ए सुमन, बिहानदेखि के गरेर बसिरहेको छौ?
ए, देशको चिन्ता गरेर बसिरहेको छु हौ।
देशको चिन्ता? तँ त छिमेकीको कुकुर देख्दामै आत्तिने डराउने मान्छे, देशको चिन्ता लाग्न थालिसक्यो तँलाई।
दाइ, देशले मलाई किन जागिर नदिएको भनेर हौ।
जागिर त खोज्नु पो पर्छ केटा, सपना देखेर कहाँ बसेर हुन्छ?
ए, उता उता सर, मेरो मोबाइल, मेरो मोबाइल।
ए
ए जागिर खोजेर खोज्दा खोज्दै 1% चार्ज छ मेरो।
अनि
सबै जबमा एक्सपिरियन्स रिक्वायर भनेको छ। झन् एउटा फ्रेस रेस जब भेटाएर थिएँ, त्यसमा पनि 5 वर्षको पो एक्सपिरियन्स रहेछ त।
अनि तेरो एक्सपिरियन्स छैन त केटा?
छ नि एक्सपिरियन्स, यत्रो 5 वर्षको छ नि। त्यत्रो समय खेर फालेको, टिभी हेर्दै, रिल्स हेर्दै, झन् ओभर टाइम गर्छु नि म रातभरि रिल्स हेर्दै।
त्यो त ओभर टाइम भएन नि त केटा।
ए भनेको
के हो भाइ, बिहानदेखिको यहाँ हल्ला खल्ला के छ?
के गर्नु भाउजू, टोलको बारेमा यसो सोचेर बसिरहेको छौँ नि।
के गर्छौ तिमीहरूले? अहिलेसम्म के गर्न सकेको छैन, बेरोजगार भएर बसिरहेको छ।
पहिले हाम्रो विकास गर्नु न भाउजू, चिया खुवाएर बिस्कुट भए झन् राम्रो।
होइन, तिमीहरूको विकास त चियाले त होइन त, कामले पो गर्छ, काम चाहिँ गरेर देखा न।
हजुर, काम गर्नु त खोजेकै हो नि, के गर्नु, हिजोदेखि घरको वाइफाई नै चलेको थिएन, अब त्यसकै समाधान खोज्दैछु।
कस्तो काम हो त्यस्तो तिमीहरूको त्यस्तो?
के काम हो नि, त्यही छिमेकीको वाइफाईको पासवर्ड पत्ता लगाउने काम।
अनि पत्ता लाग्यो त?
लगाएँ नि, काम गर्दैन, विजय 1 2 3 रहेछ।
तँलाई त छिमेकीले पनि वाइफाईको पासवर्ड त्यसो राखेर बेइज्जत गर्छ ठिक्क गरु।
अब वाइफाईको पासवर्ड खोज्नुभन्दा पनि अब जागिर खोज्नुतिर लाग्नु पर्यो केटा।
मलाई हिजो मम्मीले एउटा काम दिनुभएको थियो नि, बजारबाट तरकारी ल्याउने।
अनि ल्याइस् त?
ल्याएँ नि, मम्मीले भन्नुभयो यत्रो महँगो तरकारी किन ल्याएको भनेर।
अनि के भयो र?
के भनेर मैले अनि आमालाई भनिदिएँ नि, महँगो भएको सब्जी पसलेले थपेर दिन्थ्यो त, मैले त खाली पो झोला लिएर गएको थिएँ त। पत्याउनु भयो नि, ठिक छ, भोलिदेखि तँलाई व्यापारीले पनि श्रीमती बनाएर राख्छ नि, थाहा पाउलास् भन्नुभयो नि मम्मीले त।
अनि बुवाले चाहिँ पत्याउनु भयो त नि?
अँ, बुवाले त हाँस्दै भन्नुभयो नि, धन्न एकजना चाहिँ घरमा व्यवहार बुझ्ने हुन्छ र मलाई ढुक्क छ हौ।
होइन, तिमीहरू दिनभरि मोबाइल हेरेर के गरेर बसेका त्यसरी?
होइन हौ, मोबाइलबाट पैसा कसरी कमाउने भनेर हेर्दैछु।
अनि पैसा चाहिँ कति कमायौ त?
होइन भाउजू, भिडियो हेर्दा हेर्दै डाटै सक्यो, पैसा कसरी बचाउनु चाहिँ हेर्नै पाइनँ।
ए, त्यसो भए त्यो भिडियो बनाउनु त कति कमायो होला, कति कमायो होला नि।
हो नि भाउजू, हामी जस्तो मूर्खलाई भिडियो देखेरै त्यो करोडपति भइसक्यो।
मेरो हालत पनि यस्तै छ हौ भाउजू। घरमै बसी बसी करोडपति बन्ने इच्छा थियो।
अनि?
आमाले पहिले भाँडामा झन् करोडपति बन भन्नुभयो।
ए, अनि भाँडा पनि माझेको त?
माझेँ नि भाउजू भाँडा। भाँडा माझेपछि थाहा भयो करोडपति त होइन भाँडापति भयो। गाउँभरि मान्छेले भाँडापति भनेर वाक्क लगाइसके।
लु त्यसो भए एउटा निर्णय गरौँ, यो टोलको सबभन्दा ठुलो समस्या चाहिँ के हो त्यो चाहिँ थाहा पाउँ न त।
फोहोर।
यसको केही पनि होइन, भन्ने बेलामा चाहिँ फोहोर महँगी बेरोजगारी भन्ने, भेट्दाखेरि चाहिँ कुरा केही गर्नु छैन, त्यसै बेरोजगारी भनेर आउँछ, केही पनि होइन, यो काम चाहिँ गर्नु छैन।
आजदेखि काम सुरु गरौँ न त टोल सरसफाइ गर्ने।
हेर, म त गर्दिनँ है, घरमा पनि त्यही गर्ने, यहाँ पनि त्यही गर्नुपर्ने, सफा गर्नुपर्ने, बरु म त जान्छु।
ए, मलाई पनि एक्सपिरियन्स छैन हौ यो सरसफाइ गर्ने, किसिममा पो हाल्नुपर्छ।
ए म पनि जान्छु बरु, यो झाडु लाउनुभन्दा त देशकै चिन्ता लाग्न थाल्छ मलाई त।
ए, यिनीहरू गाउँका जल्दा बल्दा मान्छे कामै नगरिकन भागौँ भन्छ, यिनीहरूलाई समातेर भए नि काम गराउनुपर्छ।